सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली कंग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिनभित्र विभागमा उपस्थित हुन पुर्जी जारी गरेको छ। विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी जाँचबुझका क्रममा केही विषयमा बयान तथा जानकारी आवश्यक रहेकाले उपस्थित हुन निर्देशन दिएको जनाएको छ। पुर्जी बुढानीलकण्ठ स्थित देउवा निवासमा समेत टाँस गरिएको छ। यसअघि विभागले शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवालाई पनि विभागमा उपस्थित हुन भनेको छ। देउवा दम्पतिले साउन मसान्तभित्र विभागमा उपस्थित हुने जानकारी गराएका छन्। शेरबहादुर पुत्र 31 वर्षीय जयवीर भने सार्वजनिक रूपमा सक्रिय राजनीतिक वा व्यावसायिक भूमिकामा खासै देखिँदैनन्। केही समयअघि उनी ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीका सेयरधनी रहेको विवरण सार्वजनिक भएको थियो। त्यसबाहेक उनको प्रमुख व्यापार वा आम्दानीको स्रोतबारे स्पष्ट जानकारी सार्वजनिक छैन। बेलायतमा अध्ययन गरेका जयवीरका नाममा रहेको अचल सम्पत्तिको स्रोतबारे पछिल्ला वर्षहरूमा प्रश्न उठ्दै आएको थियो। अहिले सम्पत्ति शुद्धिकरण विभागको औपचारिक चासोपछि त्यो बहस पुनः केन्द्रमा छ। जयवीर सिंह देउवाका नाममा 5 वर्षमा 75 रोपनी 9 आना 1 पैसा 1 दाम जग्गा खरिद भएको तथ्यहरू बाहिरिएको धेरै भयो। काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी, कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएको देखिन्छ। चलन चल्तीको बजार भाउमा खरिद भएका यी जग्गाको अनुमानित मूल्य 1 अर्ब भन्दा बढी हुन आउँछ। विक्रम सम्वत 2074 देखि 2078 को अवधिमा शेरबहादुर देउवाका छोरा जयवीरका नाममा ती जग्गा खरिद भएका छन्। चपलीमा झण्डै 2 रोपनी जग्गा। 2074 चैत 14 गते काठमाडौँको चपली क्षेत्रमा किता नम्बर 22, 386, 399 र 479 रहेको करिब 966 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरका नाममा खरिद भएको देखिन्छ। उक्त क्षेत्र व्यावसायिक तथा आवासीय दुवै हिसाबले महँगो मानिन्छ। हालको बजार मूल्यअनुसार त्यसको न्यूनतम मूल्य करिब 12 करोड रुपैयाँ आकलन गरिएको छ। ढिकुर पोखरीमा 22 रोपनी। 2077 चैत 4 गते कास्कीको साबिक ढिकुर पोखरी वडा नम्बर 9 को किता नम्बर 1918 को 1043 वर्गमिटर जग्गा पास भएको देखिन्छ। देवका अधिकारीको किता नम्बर 1918 जग्गा सबै जयवीरका नाममा पास भएको छ। त्यसै गरी 2077 चैत 4 गते नै कास्की ढिकुर पोखरीकै किता नम्बर 1919 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा पनि जयवीरकै नाममा आएको छ। त्यसपछि 2078 मङ्सिर 12 गते कास्कीकै ढिकुर पोखरीकै किता नम्बर 1920 को 3 रोपनी अर्थात् 1526.22 वर्ग मिटर जग्गा जयवीरका नाममा नामसारी भएको देखिन्छ। यस्तै नारायण प्रसाद अधिकारीको नाममा रहेको जग्गा पनि जयवीरका नाममा नामसारी भएको देखिन्छ। त्यसैगरी अधिकारीकै नाममा रहेको अर्को कित्ताको 3 रोपनी जग्गा पनि 2078 चैत 24मा जयवीरका नाममा पास भएको देखिन्छ। 2077 देखि 2078का बीच कास्कीको ढिकुर पोखरी क्षेत्रमा जयवीरका नाममा 22 रोपनी भन्दा बढी जग्गा नामसारी भएको छ। बर्दियामा पनि ठूलो खरिद। 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलमा किता नम्बर 208 र 311 रहेका जग्गा एकै दिन खरिद गरिएको विवरण पनि सार्वजनिक भएको छ। 2075 चैत 6 गते बर्दिया ढोडरी वडा नम्बर 7 को किता नम्बर 208 को 6,835 वर्ग मिटर क्षेत्रफलको जग्गा जयवीरका नाममा नामसारी भएको देखिन्छ। सोही मितिमा सोही ठाउँको किता नम्बर 311 को 18,249.44 वर्गमिटर जग्गा पनि जयवीरका नाममा आएको छ। कञ्चनपुरमा पनि जयवीरका नाममा जग्गा। कञ्चनपुर जिल्लाको कृष्णपुर स्थित वडा नम्बर 5 मा रहेको किता नम्बर 3620 को 4621 वर्गमिटर क्षेत्रफल सहितको जग्गा जयवीरका नाममा देखिन्छ। बलबहादुर देउवाको नामबाट उक्त जग्गा 2081 माघ 8 गते जयवीरको नाममा आएको छ। त्यसैगरी 2081 माघ 8 गते कृष्णपुरकै वडा नम्बर 5 को अर्को किता नम्बर 3622 को 2152 वर्गमिटर जग्गा पनि जयवीरका नाममा पास भएको देखिन्छ। सम्पत्ति विवरणमा किन देखिएन? जयवीरका पिता शेरबहादुर देउवा पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। 2048 सालदेखि निरन्तर सांसद अनि 5 पटक प्रधानमन्त्रीका देउवा, उनकी पत्नी जयवीरकी आमा आर्जु राणा पनि सांसद र मन्त्री बनिसकेकी कंग्रेसकी नेत्री हुन्।
सार्वजनिक पद धारण गर्ने व्यक्तिले बुझाउने सम्पत्ति विवरणमा परिवारका सदस्यहरूको पनि विवरण समेटिनु पर्ने व्यवस्था छ। जबकि सार्वजनिक सम्पत्ति बुझाउँदा तीन पुस्ते अर्थात् बुबाआमा र आफू र सन्तानको आय बुझाउनुपर्छ। तर देउवा दम्पतिले नै जयवीरका सम्पत्ति विवरण कहिल्यै बुझाएनन्। जयवीरको लगानीमा सञ्चालन भइरहेको कम्पनी ब्लुप्रिन्ट ट्रेडिङ प्रणालीले सेनेटरी प्याड आयात गर्न करको दर नै हेरफेर भएको विषय समेत चर्चामा आएको थियो। उक्त कम्पनीमा उनीसँगै भरतपुरका हेमन्त बजगाईको पनि साझेदारी छ। तर यो कम्पनीले डाइपर मात्र खरिद बिक्री गर्ने गरेको दावी गर्दै आएको छ। अब के हुन्छ? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले औपचारिक रूपमा बयान र विवरण मागेपछि अब अनुसन्धानको केन्द्र सम्पत्तिको स्रोत, आयको वैधानिकता र सम्पत्ति विवरणमा उल्लेख भए नभएको विषय बन्ने देखिएको छ। देउवा परिवारमाथि लागेको आरोप पुष्टि हुन्छ वा खण्डन, त्यो भने अनुसन्धान सकिएपछि मात्रै स्पष्ट हुनेछ।